ए भरे माथि गएपछि देखिन्छ हौ यो प्याराग्लाइडिङ त।
अब र्याप हानिहाल्नु एउटा।
चिबे पनि
यही मलाई त राम्रो, म त घर हान्नु त। छिटो छिटो खाऊ त,
मिठो छ।
मिठो रहेछ है सेकुवा चाहिँ। सेकुवा खानुको लागि के अरे चिन्डे डाँडा
तिमी र म मात्र हो खाने, अरू कोही खाँदैन।
यसरी खाने आउने।
हेलो गाइस, नमस्ते and welcome back to my new video. आज चाहिँ हामी चिन्डे डाँडा जानु लागेको। धरानबाट कति किलोमिटर छ? मान्छे रेडी हुँदैछ यता। कहाँ छ कहीँ हो? त्यो उता छ, हेर न। खोइ त्यो छिटो रेडी भयो न हौ केटाकेटीहरू। आइगयो त हेर। खोइ यता हेर न भन्छु। ओ यता हेर, हामी कहाँ जान आँटेको? कहाँ जान आँटेको हामी? यता हेर भन न, यता हेर न। आयो जेम्स, यता हेर त, यता हेरेर भन न छोरा। ए पहिला फर्स्ट हेर न यता नि। हालो गरिदेऊ। कस्तो मधुर देख। खोइ लुगा लगाइसक्यो?
म त भइसक्यो नखिच्नु न।
यहाँबाट तेर्सो सिधा गइन्छ होइन, त्यहाँबाट चाहिँ उकालो जानुपर्छ। पुल हुँदै जाउँ है।
भयो होला अब त। अस्ति हो हामीलाई पनि त्यस्तै 2 दिन अगाडि भएको
हामी ठ्याक्क सिर्जना चोकको बाटो तेर्सोबाट हिँडेको। ओसो पार्कबाट त माथि हुन्छ हौ, अलि तलबाट जानुपर्छ।
थाहा छैन अब।
गाइस यहाँबाट चाहिँ चिन्ने डाँडा लगभग 11 किलोमिटर अलिक बढी रहेछ। अब हिँड्दै हिँड्दै जाँदा हामीलाई लगभग 2 घन्टा अलिक बढी लाग्छ होला। बाइकमा जाँदा त्यही 20-25 मिनट हो कि। त्यहाँबाट चाहिँ विशेष गरी भ्यू, धरानको भ्यू देख्न सकिन्छ। धरान चाहिँ दामी गरेर देखिन्छ। तर हामी कति बजी पुगिन्छ थाहा छैन, अलिक टाइम लाग्छ। अनि अर्को कुरा चाहिँ मान्छेहरू प्याराग्लाइडिङ पनि हानिरहेको हुन्छ। अहिले चाहिँ लगभग जाडोको टाइममा अलिक कमै हुन्छ। Let's see, अब गएपछि देखिन्छ देखिँदैन। बोका बोकाहरू के के लाने? बाटोमा भोक लाग्छ भनेर यहाँ केटाकेटीहरूले चाहिँ खाजाहरू किन्दैछ। जुस खाने तिमीहरू?
खोइ झोलामा होइन, पहिले यहाँ हिसाब गर्ने नि।
अनि के किन्ने?
यहाँ यो पनि त 200 100 200 500।
दुईटाले हुन्छ स्कुल गेम।
नै पैसा यहाँ त देऊ। भयो, खोइ देखाउ चक्लेट हेरौँ।
स्कुल गेम भन्छ र यो दुईटाले।
गाइस हामी चाहिँ ऊ त माथिको चिन्डे डाँडा जाने हो कि, सबै हिँड्दै हिँड्दै जाने। केटाकेटीहरू बिरामी थियो, अहिले अलिक ठिक भइरहेको छ नि। यिनीहरूको अझै फ्रेस गराउनुको लागि हिँडेको। यता हेर त, यता हेर न, यता बबाल देखिरहेको छ त अनि। यो चाहिँ ठ्याक्क जोर सखुवादेखि चिन्डे डाँडा उकालो निक्लिने पुल हो। हिँड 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 सुगा, यता हेर,
यहाँ तल पनि बाटो छ नि।
सर्दु खोला हो क्या। अब यहाँबाट चाहिँ जङ्गलको बाटो हुँदै लागिन्छ उकालो यतापट्टिबाट। यता हेर, फलिँदो रहेछ हौ, देखिरहेको छ
उल्टो बाटो खिच्नु छेउछाउ।
गाइस। केटाकेटीहरू उकालो हिँड्नु पाएको छैन, भोक लाग्नु थाल्यो। नमिठो भयो कुरकुरे पनि।
उल्टो उल्टो खिच्नुहुन्छ फोटो।
अब त धुलोको बाटो पो हो नि त केटाकेटी हो।
यता यता छेउमा होइन, लडिन्छ।
जेम्स हिँड्नु सक्छौ?
भिरमा मलाई हिँड भनेर नगर खुट्टा।
जेम्स हिँड्नु सक्छौ नि? म त बोक्नु सक्दिनँ नि त, म गलिरहेछु।
त्यस्तोमा त कति हिँडेको कति हिँडेको त्यस्तोमा।
बाबा कहाँ छ अब
दिउँसोमा नभए रातभरि पो तै पनि यस्तो नाङ्गो।
बर्खामा त फेरि यहाँ त डेन्जर पानी आउँछ नि यो खोलामा त। यहाँ त गाइस खोला डेन्जर आउँछ बर्खामा। भरे आउँदा चाहिँ हामी अर्को बाटो आउनुपर्छ।
देखाउनु न दिन्छ।
ए भरे माथि गएपछि देखिन्छ हौ यो प्याराग्लाइडिङ त।
नाके फुटो
नाके फुटहरू गलेर सर्टकट बाटो आउँछ, रोडै रोड भए त झन् कहाँ ऊ हुन्छ। मान्छेहरूको गाला रातो न रातो भइरहेको छ यहाँ।
लेखाली मान्छे हामी अलिक कहाँ हुँदैन त रातो।
अब चाहिँ हामी रोडमा निस्किनुपर्छ ल, यहाँबाट सरासर टक्क माथि निस्केर रोडमा निस्क्यौँ है गाइस। सर्टकट बाटो आएको हामी, र पनि यहाँबाट अझै कति टाढो छ टाढो छ।
अनि त्यो त भर्खर फेतु त्यहाँ धरानदेखि नै
धरान आदि ए कुहिरो लागिरहेको छ उता, माथिबाट देखिन्छ हौ, जति माथि गयो त्यति।
पुरै देखिनु पर्ने।
अब यहाँबाट अझै डेढ घन्टा लाग्छ अरे केटाकेटी हो।
म त मर्छु।
पसिना आएछ गाइस धरानमा, यो वर्षौँ पछिको होला हौ पसिना यार।
म त छिर्न
अस्ति जगिङ जाँदाखेरि निक्लिएको थिएँ, त्यहाँदेखि त निकै भएको थियो त नि। बाटो चाहिँ यस्तो बवाल छ, के भन्दो रहेछ यो ठाउँलाई।
कुरो बाटो हो तिमी देखे
कहाँदेखि हो फेरि बाटोबाट नि हावा गफाडीहरू।
कुर्ताबाट
छिटो आऊ छिटो, अब पुग्न आँट्यो केटाकेटी हो, पुग्न।
हामी उसिन्डो त्यहाँ
मम्मी मल हो
देख्दा चाहिँ उ त्यहीँ हो, तर कति टाढो छैन अझै। आयो आऊ
बुझाइँदैछ त नि होटल कि के हो
सुका कस्तो लागिरहेछ जेम्स?
उता झरेर
उहाँ माथि हौ चिट्टे डाँडा,
अन्त देऊ
कति पर
त्यो डाँडा हो त्यहाँ अहिले भर्खर उठ्दै थियो नि प्याराग्लाइडिङ, कहाँ पुग्यो
सेम चोर्लोङको
जेम्स? यस्तो गर्दै
आइता त्यही
जेम्स किन लुगा खोलेको?
कति
यता हेर त, आम्मामा घामले कालो न कालो भइरहेछ यार।
आफै
हेर त यता जेम्स,
छिटो
चिबे पनि
यही मलाई त राम्रो, म त घर हान्नु त।
केटाकेटीहरू गलेर यहाँ बिउ खाने अरे। लु खाऊ केटाकेटीहरू,
जेम्स कहाँ बस्छ? यसरी टकटक आउँदा पनि हुन्छ।
सास गर्लो जेम्स।
हो त्यहाँ कोही डिउला म यहाँ अघिदेखि
जेम्स ए त्यहीँबाट खाऊ न, माथिबाट। गर्मीले सलक्क भइरहेछ, जाडो मौसममा पनि केटाकेटीहरू।
दुईजनाहरू त्यति नै भयो।
कोही त कुरकुरेहरू खाइसक्यो? खाऊ।
तिम्रो पेट दुख्दैछ अहिले।
राख्नु न
एकैछिन पक्दा थाहा बनायो त हाँस्छ भयो त्यति नै। अझै अझै
ए नलाउ धेरै, बाटोमा बिचमा बोक्नु भारी मात्र हुन्छ।
त्यो आफै बोक्छ।
म बोक्छु नि
तपाईँ खानु
सक्छ तिमीहरू, मान्दैन खानु। ब्याग पनि भुइँभरि राखेर यिनीहरूले यार,
अलि लिनु। जुत्ताको हालत के भइरहन्छ खानु न हौ, भोक लाग्छ छैन।
नखाने म त
भेनाको राम्रो झन् भेनाको मेरो उस्तै भएछ।
अगाइसकेँ। मेरो त पुरानो जुत्ता लगाएको नि त, तिमीलाई हिरोनी भएर कसले गर्नु लाग्यो धोएको जुत्ता लगाएर।
म खाएकै हो। घिउको यो चाहिँ बाहिर खाउँ।
यो मेरो
जेम्स यता आऊ, गाडी बाइक आउँछ उता, यता आऊ।
अर्को मेरो
त्यसको भए पनि
के गरेको तिमी उहाँ? यसलाई गलेर यो त सलक्क भइरहेको छ।
त्यहाँ मेरो भरि छ।
अब उताबाट जाँदाखेरि गाडीमा जानुपर्छ भरे
पेट दुखेछ।
हो।
ओह्रालो झर्दा को गाडीमा जान्छ?
पेट दुख्दैछ अरे नि त जेम्सको।
उफ्रिन्छ झर्ने हो मासु खाएर। ल आऊ
माथि प्याराग्लाइडिङ हेर्नु पाइँदैन जस्तो,
मलाई गाडी बित्तिकै ल
सुगाहरू झुक्रिरहेको छ त्यहाँ।
सुगा उठ।
लु उठ
आची आइक टक्क जेम्स उठ।
उठ जेम्स, अब पुग्न आँट्यौँ।
जेम्स टुक्रुकै बसेर हामी जितौ।
ज्यान ऊ हुन्छ नि त, पेट दुख्दैछ। यहाँ आऊ त,
भोक लागेको होला।
खोइ हेर्छु त म, कि बोक्नुपर्छ? आऊ बोक्नुपर्छ कि हिँड्छौ? हो
हिँडमा धान।
दाँत देखाउँदैछ। अँ हो त, भन्दै त जेम्स के रे?
अब पुग्न आँट्नु अन्तिम हेर्नु।
मेरो कपाल बिग्रिसक्यो होला हौ।
अनुहार पनि कस्तो बिग्रे।
मेरो झन्
स्कुल
के भएको
5 दिन कहाँ पाइन्छ? 5 दिनमा किन? भन्नु ल।
5 दिन चाहिँ 4 दिन पचारी नाङ्गे भने भेडाले कपाल पनि के गरी काट्नु। खोइ बुढा गिद्दा जस्तो, बुढा गिद्दा पो यस्तो आइस काटेर ठिक्क भयो।
खतरा छ त नि। मेरो कपाल कटाइ खतरा छ नि जेम्सको।
अझै कपाल हेर्न, कपाल
यहाँ हेर न, यहाँ 100 करोडको कपाल
त्यो मैले बाँडिदिएको, त्योभन्दा म खतरा बाँडिदिन्छु।
हो। क्यामेरामा चाहिँ बाँडिदिन्छु भन्छ, बाँड्दै पो भन्यो भने अल्छीले मर्छ केटाकेटीहरू।
यस्तो सिधा, आज त यो कपाल त पसिनै आउँछ मलाई, सिधा तरिकाले होइन यस्तो घुमाएर बिचमा
मेरो पनि पसिना साथी भेटाइरहेको छ त्यहाँ। म्याउ गर त जेम्स, जिउ खाएर भन्छ।
कति राम्रो।
यसलाई हामी पाल्ने, यसलाई हामी पाल्ने,
ए टोक्छ
अब कुकुरले देखा अब भाग्छ भाग्छ,
नगर। अँ कुकुरले देख टोक्छ कुकुरले। ए जेम्स यता टोक्छ हौ त यो कुकुरले त।
यसलाई खेलाइ
नगर नगर।
टोक्दैन हौ मागस लुगा टोक्छ हौ नचाहिने।
खानेकुरा देऊ त बिरालोलाई। अँ छोड,
यसलाई लगौँ आउनु, माछामा लगौँ।
नछो नछो छो,
लु यो खायो भने के गर्ने अब? पाप लाग्दैन।
खाँदैन खाँदैन,
सुरे भन्न, सुरे भन्न।
नगर न, आउँदैछ भयो त, आऊ
उमेर कमे उहिले दिउ देखाउँ न।
नगर,
कुकुरले देख्छ
म यस्तो गरेर गर्छु।
बोलाउँदैछ बिरालोलाई। नगर अहिले टोक्ला नि,
म भने काटिदिरहेछु।
Come here, come here.
म हात हलाउँछु कि यो हात
टोक्छ बिरालोले, नगर।
यो पनि पछाडि नै आउँदैछ यो डग।
यो डग पनि आउँदैछ, रोकिँदै रोकिँदै आउँदैछ यो पनि। नछो लु हिँड भयो, छोडिदियो लु हिँड, मामुहरू गइसक्नु, छोडिदिउँ।
ल आउँछ आउँछ
बस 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 त्यहीँ बस,
आउँछ हामी उता गएपछि आउँछ हामी। यता आउँछ।
छिटो हिँड तिमीहरू, छोडेर गएको यिनीहरूले। हामी टावरसम्म चाहिँ नजाने, टावर ऊ माथि छ।
मम्मीको कसको
यहाँ टावर त धेरै टाढो छ, धेरै माथि रहेछ ऊ टावर,
आइज न, यहाँ कसको भएको?
त्यो टावर मान्छेहरूको
कुन मान्छेको?
ऊ माथि छ ऊ टावर, त्यहाँ त जानु सकिँदैन होला हौ। तिमीहरू यहीँ आउनु त स्यालक्क भयो।
त्यहाँ त तेर्सो होला नि त, त्यो त तेर्सो होला नि त।
आमा
अनि
के को फुल हौ त्यो?
दाना कस्तो चाहिँ यो हुन्छ कुवाइलो होइन,
नछो है, अहिले मार्ला नि।
होइन त दाना
यता आऊ जेम्स, के हो त?
बाबा कहाँ छ?
कुन कुरा हो?
ए नटिप न, अनेक अनेक टिप्दै हिँड्छ यार, घरमा सुत्ने हो नि,
आज कहाँ सुत्ने हो? कता छैन?
कहाँदेखि जाने? यहीँदेखि निस्क्यौँ न, आउँदैछ आउँदैछ।
सक्दैन नि त जेम्स। कपाल सपाल बाटेर एउटा पुतली भएर हिँड्नुहोस् यहाँ।
कस्तो अगाडि देखाइदिनु, अगाडि कस्तो हेर्नु मलाई। यो त हाम्रो पुरा पाउडरवाला खुट्टा मान्छे, पाउडर त हेर टाढोदेखि कम्ती सेतो देखेको छैन, सेतो पनि होइन खैरो माटो हिँड्ने।
खतरा देखिरहेको छ झन्। ए
यो
जेम्स आऊ, के गरेको? हिँड्नु नसकेर स्यालक्कै भएको हो। चाहिँ हिँड्नु नसकेर
ऱ्याप हान्ने मान्छे पनि बोक्नु पर्ने।
आँट्यो गाई।
अहिले पहिला सानोमा कति गर्ने?
हिँड्न हिँड,
के हो?
पछाडि पछाडि हिँड्नु न।
ऊ त डाँडा पो गरेर राम्रो देखिँदैछ नि, हेर्नु न।
यहाँ सुगा हिँड्नु सकेन बोकेको
यो सुगा हाम्रो तपाईँको पछाडि टी सर्टमा त कालै लगाइदिएछ नि धुलो जुत्ताको।
हो।
कसलाई?
तिमीले भेना चाहिँ यहाँ ज्याप हिँड्नु नसकेर बोक्नु भएका छन्। चिन्डे डाँडा पनि निकै टाढो पो रहेछ हौ।
कहाँ भने जस्तो छ त,
अब एकचोटि फन्को मार्दाखेरि चाहिँ हिँड्ने पुगिन्छ। हिँड न अब, हिँड हिँड।
ट्रेकिङ बब्बाल भयो नि त।
हजुर
किन बाबा, किन डाँडा आएको थियो होइन?
टकाउनु।
बाबा, बाबा, किन डाँडा गएको थियो?
मैला छ। फाइनली गाइस चिन्डे डाँडा आइपुग्यो।
अब हेरौँ यहाँ चाहिँ कस्तो रहेछ। अब अलिक रात पनि परिसक्यो, घाम पनि अस्ताउन आँटेछ गाइस। सनसेट दामी देखिरहेछ।
खसेछ क्या, कसले खाइदियो त्यसले?
के जति
यसको चक्लेट कसले खाइदियो?
खै
भरे किन्दिनँ।
जाडो हुन थाल्यो। आइको पनि लगाऊ ज्याकेट, लगाऊ, त्यो बोक्नु झ्याउ हुन्छ, बोक लगाऊ।
के कसले बोक्छ?
आयु आयु
म रोटी पो हाल्छु ल।
मेरो चक्लेट लग्नु भयो।
ज्याकेट लगाऊ।
खोइ न हौ यार
अब जाडो हुन्छ त यता, पुग्यो नि त डाँडा। कान्छीको पनि लगाऊ ज्याकेट।
म त गर्दिनँ, म त यही
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ अगाडि हो गाइस। तलबाट हिँड, तलबाट, तलबाट हिँड के।
हिँडेको त।
छडाङ होटल झन्डा।
यो के कुट्ने अङ्कल होइन?
आज प्याराग्लाइडिङ अघि सकिसक्यो, अलिक चाँडो आएको भए देखिन्छ।
तर त छिरेर मर्छ, छिरेर मर्छ।
के भएर अरे
यहाँ त्यो सुसु गर्छ
डरले
के भएर अरे?
सुजु गर्छ अरे डरले।
त्यो पनि सुसु गर्छ होला नि।
धरान देखिँदैन तर अलिक मधुरो देखिँदो रहेछ हौ। घाम लागेको छैन, रात पऱ्यो नि त। हामी अलिक ढिलो आइएछ गाइस, अलिक चाँडै आएको भए त बब्बाल देखिन्थ्यो। यहाँनिर प्याराग्लाइडिङ पनि हुँदै थियो अघि, अहिले त छैन, रात पर्छ अनि। तल स्टुडियम, धरानको स्टुडियम हो। उता होटलहरू भन्दा पनि सानो पसलहरू यता तल्लोपट्टि पनि छ, पल्लोपट्टि पनि थियो अघि। अनि यहाँ माथि अब चाहिँ हामी यहाँ माथि गएर खाजा खाने हो गाइस। यता हेर आयो, के खानु लाग्यो? यता हेर त आयो, यता हेर जेम्स, जेम्स यता हेर त,
किन खाइदिनु भएको
खान्छ रहेछ नि त नि।
यता हेर नि जेम्स, के खाएको
होइन? यसलाई
हो र? मिठो छ?
एकचोटि
जाडो, तिमीहरूलाई जाडो हुन थाल्यो नि त, सबले ज्याकेट लगाएको छ, गर्मी भइरहेको होला।
छैन, मेरो कुरकुर पनि छ।
अब चाहिँ बसिन्छ यहाँ एकछिन, अनि खाजासाजा खाने अनि जाने हो गाइस। अब जाँदा त हिँड्नु सक्छ के हो, हाइकिङ चिन्ने डाँडा। यो के अरे उयो प्याराग्लाइडिङको उयो टिकट यतै पाउँछ है, तर आज त छैन रहेछ, ढिलो भयो नि त। यतैतिर पाउँछ, यही होटलमा पनि पाउँछ, तल्लो होटलमा पनि पाउँछ होला सायद। यहीँबाट हो प्याराग्लाइडिङ गराउने ठाउँ चाहिँ। यस्तो छ गाइस ठाउँ। अघि यहीँबाट सुइँ उडाउँदै थियो, अन्त छैन। खाऊ न, चटपटे खान्छु भनेर ल्याइदिरहेको छ। मिठो छ, लेप्टी पो देखिरहेको छ।
ओ के के लगाएको छ?
ओ मिठो छ चटपटा।
के के लगाएको छ?
चाउचाउ मात्रै छ। चाउचाउ मात्रै
अरू के खाने? डिउ खाने हो? डिउ एउटा दिनु न ल,
स्प्राइट माग्नु हौ बरु।
1.5 लिटरको स्प्राइट दिनु न। कोक खाने हो?
कोक त कोकै खानु।
तितो हुन्छ।
खोर्सानी काटेर ल्याइदिनु हामीलाई।
अलिक चर्को भन न।
बहिनी खोर्सानी काटेर ल्याइदिनु ल हरियो अलिकति। अर्को ग्लासमा
आज प्याराग्लाइडिङ चाहिँ अब उडाउँदैन हो बहिनी? प्याराग्लाइडिङ चाहिँ अघि उडाइसकेको हो, अघि चाहिँ उड्दै थियो हामी तल हुँदाखेरि, अनि यहाँ आएको त रहेनछ।
अहिले गर्मी महिनामा मात्रै उडाउँछ क्या, जाडोमा हुँदैन।
गर्मीमा चाहिँ हुन्छ।
यहाँ मान्छे पनि जाडोमा आउँदैन त्यति। जे पनि खाँदैन, यिनीहरू त खाँदैन ल हौ, त्यो जुस खाएर के।
मैले त अनुहारै अटेको छैन यार।
ल एउटा ऊ खाने कि नखाने? यो जुस यो ल तपाईँले
खाऊ आयो।
अब दुईवटा गिलास एउटैमा खप्टिएछ तपाईँकोमा।
मलाई हेर यस्तो देखाएको होइन चिप्स, झन् मलाई पो यसरी झार्नु दिँदै होला।
जेम्स खाँदैन लुकुस।
मलाई पो यहाँ छुयो त होइन। त्यो म आइज ल, म चिप्स देखाउँदै थिएँ होइन, हेर न, म चिप्स देखाउँदै थिएँ होइन यो बिरालले।
गफ हेर न फेरि फुचेको। अँ
अनि हेर यहाँ टच गरेको अरे क्या,
टाइममा बस्नु पर्यो।
चटपटे खाँदैछ एउटा मान्छे,
सबै खाने सबैजना।
मलाई हेरेर रोज डरायो।
क्लियर देखिरहेको छु।
बिरालो हौ। के हो? के त मान्छे आहा आहा जिस्काउँदैछ क्या
निस्काएको होइन, मारिदिनु।
अहिले। कुकुर पनि रहेछ। मेरो खालि घरमा पनि चक्लेट छरिन्छ, यता पनि पतले छरिन्छ। सानो मान्छे भएपछि त्यस्तै
के छरिन्छ अरे
अन्ना
मान्छे चिबिर्के जस्तो छ त, अनि छलिहाल्छ।
म लोग्नु खोज्दैछ।
वा चटपटे
मलाई नहाने पोख्ता नहाने छल्यो अरे लु।
मिठो छ कान्छी? जेम्स नखाने चटपटे? त्यो मुख के हो? राम राम राम।
म चाहिँ चिप्स किन्दै
खै यहाँ कि छैन मुख छिटो
छ ब्यागमा मेरो अघि थियो ममले राख्नु।
को खाऊ?
खोर्सानी होइन, त्यो त खोर्सानी होइन, खोर्सानी हो अर्को खालको
खुर्सानी न पनि चिन्दैनौ र, खुर्सानी नखुर्सानी।
अर्को पिरो पनि छैन त। राम्रो खालको क्या अर्को बनाउनु त त्यो पिरो हुँदैन क्या।
अनि चाहिँ गाइसहरू म खानेछु,
आमा गाइजहरू म खाँदैछु, कस्तो भयो त?
मिठो छ तर उयो लागेको छ क्या।
त्यो चटपटे किन नखाएको आयो? के बोक्ने हो?
खाऊ,
भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिए। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
मिठो छ हो तिमीले आएको सेकुवा।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
कान्छी हो,
कस्तो सेकुवा आएको अब
विभिन्न प्रश्नहरूको त्यो तेरो मेरो साथ, हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी।
यहाँ देखाइदिनु सेकुवा। अघि नै देखेँ। म टोइलेट जान्छु मेरो पालो।
मिठो छ।
मिठो रहेछ है सेकुवा चाहिँ। सेकुवा खानुको लागि के अरे तिमीले
तिमी र म मात्र हो खाने, अरू कोही खाँदैन।
यसरी खाने आउने कसले बजाएको तितो तितो छ कि के भएको अचार हो
खोइ
के अरे उसले जस्तो।
ल फाइनल गाइज, हामी चाहिँ घरतिर लागेको, रात पऱ्यो। बबाल मिठो लाग्यो यहाँ खानेकुराहरू पनि, अनि यसो भ्यू पनि बबाल हेऱ्यो। गाइज पुरै रात पनि पर्नु थालिसक्यो कि, जाडो पनि हुन थालिसक्यो, टोपी नलाइ नसकिने भयो। ल मेरो भिडियो कस्तो लाग्यो गाइज? यसो राम्रो लाग्यो भने सब्सक्राइब पनि हानिदिनु होला मेरो च्यानललाई पनि। भिडियो कन्टिन्यू आउनेछ बिस्तारै बिस्तारै गर्दै भयो भने।